Hello, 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 good morning and welcome back. फेरि पनि मेरो मिनी ब्लगमा मसँगै म। आज चाहिँ म मेरो कोरियन क्लास किप लेभलको फर्स्ट डे हो। सो जाँदैछु, कस्तो हुँदो रहेछ। 8 घन्टा क्लास बस्नुपर्छ। अहिलेसम्म त क्लास ल्याएको छैन, हेरौँ कतिको गाह्रो हुँदो रहेछ। काम गर्न त 8 घन्टा के लाग्दैन थियो, अब बिहान 9:30देखि बेलुका 6 बजीसम्म क्लास बस्दाखेरि कस्तो अनुभव हुँदो रहेछ हेरौँ। सो त्यही भएर जाँदैछु म। गाडी चाहिँ आउँदैछ। खास मेरो क्लास 9:30 बजीदेखि हो, फेरि यहाँमा गाडी आउने भयो। फेरि यो गाडी छुट्यो भने फेरि आधा घन्टा हिँड्नुपर्छ। सो हेरौँ कस्तो हुँदो रहेछ मेरो फर्स्ट क्लास, कतिको पढ्नलाई जोस जाँगर आउँदो रहेछ। Let's see. मेरो चाहिँ गाडी आउँदैछ, यो गाडी हो। 안녕하세요.
승차입니다.
यहाँबाट फेन्तेक हो, आधा घन्टामै पुग्छ फेन्तेक चाहिँ। अब अलिक कुर्नुपर्ने भयो, अब फेरि गाडी आउँदैन अहिले गएन भने। उता गएर कफी सफी खाएर एकछिन बस्छु। 9:30बाट क्लास हो, भर्खर 8 बज्यो। अल the best म आफूलाई, राम्रो पढाइ होस्। भोकै छ, अब यसो खाजा खानु पर्यो। 안녕하세요, इमो। यहाँ त डोनट पाउँछ। मिठो हुन्छ यो, नेपालको ठ्याक्कै दुनो जस्तो हुन्छ। आज चाहिँ यो मेरो खाजा हो, भेराइटी भेराइटी छ, के खाने। कोरियामा हुनेहरूले त नखाएको त छैन होला, सबैजना खानुभएको होला। यदि खाएको छैन भने ट्राई गर्नु है। जाडोमा सुप र यो खाँदाखेरि जिउ तातो हुन्छ। चाहिँ आज मेरो खाजा हो। खाजा खाँदाखेरि टक्क यो र यसको सुप र अनि यो डोनट खाएर, डोनट खाएन भने फेरि बेलुका खाना खानेसम्म त भोक लाग्ला। अब योसँग सुप खानु पर्यो। कोरियाको स्ट्रिट फुड। यति खाएपछि त भोक लाग्दैन। बिचरा बुढी आमा यस्तो दुःख गर्छ हौ कोरियातिर पनि, बिहान बिहान जाडोमा माइनसमा। मिठो। डोनट र तातो तातो सुप। यसमा नेपाली चिया भएको भए त दामी हुन्थ्यो। अब त्यो सम्झिनु मात्रै हो। भर्खर पो 8:30 भयो, 9:30 बजी क्लास हो।
गाडीले गर्दा चाँडै आउनु पर्यो। आइपुग्यो पढ्ने ठाउँमा पनि। यो बिल्डिङ नै हो पढ्ने ठाउँ चाहिँ। तपाईँहरू पनि इच्छुक छ भने समय मिलाएर इन्तजाम गरेर पढ्नु होला। अहिलेको यो हो। अहिले म चाहिँ क्लासभित्र छिरिसक्यो। मेरो क्लासरुम हाम्रो।